सबै येशू ख्रीष्टको नाममा सबै मण्डली परिवारलाई फेरि पनि जय मसीह। र यस समय फेरि पनि परमेश्वरको महिमाको निम्ति हामी भेला भएका छौँ र विशेष त परमेश्वरलाई धन्यवाद कि यो मौका र यो अवसर दिनुभएको छ। र विशेष वचनको भार दिनुहुने हाम्रो आदरणीय पास्टर बुवालाई पनि म धन्यवाद दिन्छु। हिजोको दिन वचनको भार दिनु भएको रहेछ, मेरो मोबाइलमा नेटवर्कको प्रब्लमले गर्दाखेरि कट भएको थियो र पनि मेरो हस्बेन्डले मलाई भन्नुभयो र फेरि पनि हजुरहरूको अगाडि म फेरि पनि परमेश्वरको केही वचन लिएर आउन पाएको छु। परमेश्वरलाई धन्यवाद दिन्छु कि यो समय दिन प्रतिदिन प्रभुले उहाँको महिमाको निम्ति र उहाँको वचन सुन्न र सुनाउनको निम्ति दिइराख्नु भएको छ। र यस समय म छोटो समय लिएर हजुरहरूको अगाडि आएको छु। र विशेष त म समयलाई खेरो नफाल्दै म वचनतिर जाइहाल्नेछु। आज म वचन लिएर आएको छु फिलिपी नयाँ नियम, फिलिपी 1:9 वचन लिएर आएको छु, 9 देखि 11 सम्म म सररै पढ्नेछु। यहाँ पावलले चाहिँ मण्डली फिलिपीको मण्डलीहरूलाई चाहिँ एउटा आत्मामा चाहिँ प्रेममा चाहिँ प्रशस्त हुँदै जाऊ भन्ने कुरोहरूको विषयमा लेखिराखेको छ। र यो वचन पढ्दाखेरि चाहिँ म एकदमै प्रभुको नजिकतामा जान पाएँ र यो वचनले चाहिँ अझै प्रेम के हो भन्ने कुरोहरू मैले बुझ्न पाएँ र परमेश्वरलाई धन्यवाद। र यस समय म वचनतिरै जानेछु। यहाँ पावलले के भन्दछ भन्दाखेरि चाहिँ शीर्षकमा हामी हेर्छौँ भने धन्यवाद ज्ञापन र प्रार्थना भनेर लेखिएको छ। अनि 9मा मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस् भनेर लेखिएको छ 9मा। अनि 10मा यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक भनेर पावलले चाहिँ फिलिपीको मण्डलीहरूलाई भनिराखेको छ। हामी आज यो कुराहरू फिलिपीको मण्डलीहरूलाई मात्रै नभएर चाहिँ आज हामीलाई पनि यो कुराहरू भनिराखेको छ कि पावलले चाहिँ मण्डलीको निम्ति प्रार्थना गरिराखेको छ भने आज हामी पनि आफ्नै जीवनमा हामी विचार गर्नुपर्दछ कि हामीले पनि हाम्रो मण्डलीको निम्ति चाहिँ कतिको प्रार्थना गरिराखेका छौँ र कतिको चाहिँ हामी उहाँको नजिकतामा गएर अरूको निम्ति चाहिँ प्रेममा बढ्दै जानको निम्ति हामी कसरी प्रार्थना गरिराखेका छौँ भन्ने कुराहरू हामी यो वचनबाट बुझ्न सक्दछौँ। र परमेश्वरको वचनले भन्दछ जब हामी आत्मामा प्रेममा भएर जान्छौँ भने चाहिँ हरेक असल र खराब के हो भन्ने कुराहरू हामी छुट्याउन सक्दछौँ भनेर यहाँ 10ले के भन्दछ भने चाहिँ यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक भन्ने कुरोहरू लेखेको छ। अनि ख्रीष्टको दिनको निम्ति एउटा दोष शुद्ध र दोषरहित रहन सक भन्ने कुरोहरू यहाँ वचनले भनिराखेको छ। म चाहिँ एकदमै यता म कामतिर आएको थिएँ, दोकानतिर, त्यही भएर चाहिँ म यता आएको। अलिकति मेरो आवाज पनि सुन्नुभएको छ कि छैन मलाई थाहा छैन, र पनि परमेश्वरलाई धन्यवाद। र यस समय म वचन यही यही वचनले हामीलाई यही भन्दछ कि आज हाम्रो जीवनमा चाहिँ प्रेम भन्ने कुरोहरू चाहिँ एकदमै हुनै पर्ने। आज संसारको प्रेम त हामी प्रशस्तै देख्छौँ, संसारको प्रेम त खाल खालको कुराहरू हामी देख्दछौँ, तर आत्मिकी प्रेम चाहिँ केवल परमेश्वरमा रहनेहरूलाई मात्रै पाउँदछ भन्ने कुरोहरू यहाँ वचनले भन्दछ। यसैले चाहिँ पावलले फिलिपीको मण्डलीहरूलाई मात्रै नभएर आज हरेक ख्रीष्टको जनहरूलाई चाहिँ परमेश्वरको आत्मिकी प्रेममा चाहिँ अझै हामी प्रशस्तै हुँदै जानुपर्नेको विषयमा यहाँ लेखिएको छ कि उहाँको जुन आज परमेश्वरको प्रभु येशू ख्रीष्ट आउँदाखेरि चाहिँ हामी एउटा असल र दोषरहित चाहिँ हुन सकौँ भन्ने हेतुले चाहिँ आज हाम्रो जीवनमा चाहिँ प्रेम चाहिँ हुनै पर्ने र प्रेम चाहिँ एकदमै प्रशस्त हुँदै जानुपर्ने, आफू परमेश्वरको प्रेममा रहेर चाहिँ अरूलाई पनि प्रेम गर्न सिकाउनु पर्ने, प्रेममा रहन जिउन सिकाउनु पर्नेको विषयमा यहाँ लेखिराखेको छ कि हामी चाहिँ जे असल छ त्यो कुराहरू कसरी छुट्याउन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेममा रहेर नै असल र खराबको कुराहरूलाई हामी छुट्याउन सक्दछौँ। र परमेश्वरको वचनले भन्दछ असल र खराबको मध्येमा चाहिँ असलै गर भन्ने कुरोहरूको विषयमा, अनि असल जब हामी गर्दछौँ भने चाहिँ आज हामी शुद्ध र दोषरहित चाहिँ हामी रहन सक्छौँ भन्ने कुरोहरू यहाँ 9 र 10 वचनले भनिराखेको छ। अनि 11मा परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ भनेर वचनले भनिराखेको छ। आज हामी आत्मिक प्रेममा बढ्दै र आत्मिक प्रेममा आफू मात्रै नभएर अरूलाई पनि बढाउँदै जानको निम्ति उनीहरूलाई पनि हामी सिकाउँदै, उनीहरूको निम्ति हामी प्रार्थना गर्दै, उनीहरूमा अझै उनीहरूलाई चाहिँ परमेश्वरको प्रेममा कसरी रहनुपर्ने, कसरी जिउनुपर्ने भन्ने कुरोहरूमा अझै निरन्तर प्रभुमा प्रार्थना गरिरह्यौँ भने, परमेश्वरको प्रेम पाएर अरूलाई पनि प्रेम गर्न सिकाउँदै गयो भने चाहिँ आज हामी असल कुराहरूमा हामी लागिरहन सक्दछौँ र असल र खराबको कुरालाई चाहिँ परमेश्वरको वचनमा रहेर हामी छुट्याउन सक्दछौँ भन्ने कुराहरू यहाँ वचनले भनिराखेको छ कि यहाँ 11ले चाहिँ हामीलाई भनेको छ कि धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ।
त्यो गर न एकचोटि। ल ल ल।
आज यो वचनले चाहिँ हामीलाई धार्मिकताको फल, आज परमेश्वरको भयमा जिउन नै हाम्रो निम्ति धार्मिकता हो, परमेश्वरको काम गर्नु नै हाम्रो निम्ति आत्मिक फल हो, परमेश्वरको डरमा रहेर उहाँको काम गर्नु नै हाम्रो निम्ति एउटा धार्मिकताको फल हो भनेर हामी वचनबाट बुझ्न सक्दछौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय आज हामी पनि जसरी प्रेरित पावलले फिलिपीको मण्डलीहरूलाई र बाँकी अरू धेरै पत्रहरू छ पावलको विषयमा हामी बुझ्दछौँ कि हरेक ठाउँ ठाउँको मण्डलीहरूलाई चाहिँ पावलले चाहिँ एउटा मण्डलीहरूलाई उत्साह दिएको, प्रेम भनेको के हो, प्रेममा कसरी जिउनु पर्ने, कसरी चाहिँ परमेश्वरको भयमा रहनु पर्ने र आफू कसरी रहेको छ र अरूलाई पनि कसरी रहन सिकाउनु पर्ने भन्ने कुराहरू हामी पावलको जीवनबाट हामी धेरै पटक सुनिराखेका छौँ। र यो वचनले चाहिँ फेरि पनि हामीलाई त्यही भन्दछ कि हामी चाहिँ शरीरको निम्ति शरीरमा मात्र होइन तर आत्मिक प्रेममा चाहिँ हामी प्रशस्तै झन् झन् प्रशस्त हुँदै जानुपर्नेको विषयमा यहाँ वचनले हामीलाई भनिराखेको छ कि हामी जब प्रेममा रहँदछौँ भने आफू प्रेममा परमेश्वरको प्रेममा रहन्छौँ भने चाहिँ अरूलाई पनि प्रेम गर्न सक्दछौँ। परमेश्वरको भयमा हामी आफू रहँदछौँ भने अरूलाई पनि जिउन र भयमा रहन सिकाउन हामी सक्दछौँ भन्ने कुराहरू। अनि जब परमेश्वरको भयमा हामी जिउँदै जान्छौँ तब हाम्रो जीवनमा परमेश्वरले चाहिँ आत्मिक फलले चाहिँ हामीलाई भरिपूर्ण पार्नुहुनेछ भन्ने कुरोहरूको विषयमा लेखिएको छ। र परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यतिका मण्डली परिवारलाई हरेकलाई परमेश्वरले उहाँको प्रेममा उहाँको ज्ञान र बुद्धिमा चाहिँ हुर्काउँदै बढाउँदै ल्याउनु भएको छ र आगामी दिनहरूमा पनि लानुहुनेछ। र कति ठाउँहरूमा अझै आज मण्डलीहरूमा प्रेमविहीन छ होला। आज मण्डलीमा कतिचोटि प्रेमको खाँचो र अभाव परेको हुन्छ। प्रेममा नरहेको कारणले मण्डली पनि लथालिङ्ग भएको कुराहरू हामी थाहा पाउँदछौँ। तर पावलले चाहिँ हामीलाई एकतामा रहनको निम्ति हामीलाई सिकाइराखेको छ। हामी यहाँ तल अझै पढ्दै गयो भने त अझै धेरै कुराहरू हामी बुझ्न पाउँदछौँ। र यस समय चाहिँ फेरि पनि म परमेश्वरको वचनलाई म यतिकै राख्नेछु।